Everyone, good morning once again. Welcome छ तपाईँहरूलाई हाम्रो ब्लगमा। सो आज फेरि आज चाहिँ हामी बिएनएम आएको छौँ। बिएनएममा चाहिँ त्यो क्रिसमस ट्रीको मुनिपट्टि राख्ने कर्टन हेर्न आएको, हो कर्टन ओछ्याउने त्यो। अनि त्यस पछाडि, thank you, त्यस पछाडि गिफ्ट ऱ्यापिङ हेर्न आएको। सानोको चाहिँ अब चाँडै नै आउँदैछ गिफ्ट ऱ्याप गर्ने गिफ्टहरू। सो हामी चाहिँ बिएनएम छिरेछौँ।
Yeah, get wherever you can now. And then
हामी चाहिँ बिएनएम छिरेको। अब
right at the top, that slimy that one. Yeah. Unless they're on the shelf down the bottom.
बाबा चाहिँ गइसक्यो। बाबाले चाहिँ अब मलाई आऊ है भनेर। अहिले चाहिँ मैले रिसेन्टली यस्तो नुडलहरू चाहिँ मैले खाइरहेछु। आजदाबाट पनि यस्तो नुडल्सहरू, राइसहरू लिइरहेको थिएँ। बाबाले मलाई अस्ति ल्याइदिएको थियो, नभ्याउँदाखेरि, बेबीले नदिँदाखेरि चाहिँ यस्तो बनाएर चट्ट क्विक लन्च खाऊ भनेर यस्तोहरू कति धेरै अस्ति ल्याइदिएको थियो है। यहाँ पनि नयाँ नयाँ खालको आएर रहेछ। यो क्लिनिङ सेक्सन चाहिँ बाबाले एकदम धेरै बोक्ने। यो सेक्सनमा चाहिँ बाबाले यो क्लिनिङहरू थुपारेर टन्नै छ घरमा। जहिले आए पनि एउटा न एउटा बोकेकै हुन्छ यो। सो हामीलाई चाहिँ एउटा यस्तो माथिपट्टि लन्ड्री बास्केट पनि चाहिरहेछ है। लन्ड्री बास्केट एउटा लिनु पर्ला। त्यो त ठुलो रहेछ, त्यो त एकदम ठुलो, यो ठिक्कको रहेछ। लन्ड्री बास्केट माथि चाहिरहेछ, लानु परेछ। सो यस्तो यो लुगा पनि हुने रहेछ। सो चाहिँ यसलाई छान्नु पर्यो। यस्तो पनि हुन्छ त, यहाँ पनि रहेछ यस्तो वाला। होइन, अलिकति चारपट्टि रहेछ।
यही चारपट्टि त छ। 22 पाउन्ड। मेरो पापाले बाबा सबै भित्राइदिनु।
Hello hello hello. So अनि अर्को कुरा, हामीलाई चाहिँ बेडको साइडमा राख्ने कार्पेट पनि चाहिएको थियो। यहाँनिर पनि राम्रो राम्रो कार्पेटहरू आउँछ। अनि यहाँ चाहिँ अलिक सस्तो पनि पर्छ बिएनएममा। बेडको यस्तो यस्तो साइडमा राख्ने, खुट्टा पुसेर बेडमा चढ्ने ठाउँमा एउटा एक्स्ट्रा कार्पेट। सो यहाँ पनि कति धेरै डेकोरेसनको सामानहरू आएको रहेछ। यो ढोकामा झुन्डाउने हो कि ट्रीमै झुन्डाउने, केमा हो?
ट्रीमा त कहाँ जान्छ त्यो?
ढोकामै झुन्डाउने अरे, मलाई चाहिँ थाहा भएन। So cute. यस्तो यस्तो पनि रहेछ। युकेको घर यस्तै सेम युकेको घरको डिजाइन। मलाई यस्तो चाहिँ राख्न मन छ। यो के?
यस्तै गोल त्यो कहाँ राख्छ? कति हो त हेर न।
ए, यस्तो राख्छ मन छ भनेको बुढाले कति हो त भनेको थियो। 30 पाउन्ड रे यसको। माला रहेछ यहाँ त।
पनि राम्रो है स्केट बोर्डको। लट्ठी पनि रहेछ।
सामान दिन्छ, अब सामान गर्छ।
यो के यो रातो रातो यो दानाहरू होइन, हाम्रो घरमा पनि उसले रोपेको छ है। मैले त्यस्तो सोच्थेँ कि यो झाडी के रोपेको भन्थेँ कि पहिला, अनि काटिदेऊ काटिदेऊ भन्थेँ, तर यो चाहिँ यतिखेर फल्दो रहेछ कि। अनि यसरी डेकोरेसन गर्नलाई चाहिँ यसरी राख्दो रहेछ कि। हाम्रो नि अहिले फलेको छ कि योहरू रेड रेड। मैले पहिला चाहिँ नथाहा भएर यस्तो झाडी भन्थेँ, अरू बेला जहिले झाडी हुन्छ कि, यति बेला चाहिँ यो सबै रातो रातो फल्छ कि। बा, यो झाडी त यति बेला फल्ने रहेछ नि त, यो रातो रातो डल्लो। सो उसले
ल उसको चाहिँ ल।
यहाँको लिडलको यो बेकरीहरू चाहिँ एकदम दामी हुन्छ कि, यस्तो पस्ने बित्तिकै मिठो बास्ना आउँछ है। अरूहरू चाहिँ मैले चाहिँ यो क्रिम, चक्लेट क्रिमवाला लिएँ, यसको चाहिँ 129 रह्यो। सो अब चाहिँ हामी लिडल आएको छौँ। सो
म्याङ्गो पपायाहरू चाहिँ एकदम महँगो छ यहाँ। सानो चाहिँ चिज खाँदैछ। मिठो नम नम गर, नम नम। पपाया त दामी आएछ है गाइस ये। ओहो, 399मा यत्रो पपाया ल।
सो हामी चाहिँ अब लाइनमा यति धेरै सपिङ भयो हाम्रो यहाँदेखि पर। सो हामी चाहिँ बेनेम अनि त्यस पछाडि लिडल गएर घर आइपुग्यौँ। हामीले चाहिँ लिडलबाट खासै त्यस्तो धेरै सपिङ चाहिँ गरेनौँ, लाइक थोरै यसो बस जाउँ न लिडल भनेर यसो एक दुईवटा सामानहरू चाहिँ लिएको छौँ, ल्यायौँ। अहिले खाने भरे खाने डिनरमा मासुहरू अनि फ्रुटहरू हो त्यस्तैहरू लिन गएको थियो। अनि त्यहाँ चाहिँ क्विक पसेर आएको थियो। हामी चाहिँ अरू बेलै जान्छ, आज त जान्छ विकली सपिङ गर्न। आज चाहिँ त्यस्तो धेरै थिएन र हामी आज त गएनौँ। सो लिडलबाट लिएर आएछौँ। या ए सबै अहिले लिएर आएको यही हो लिडलबाट। ए फ्रुटहरू, लेमन, एभोकाडो एउटा लिएर आएको, यो चाहिँ छोरीलाई दिनलाई। मैले अस्ति अस्ति नै चाहिँ धेरै दुईवटा जस्तो सेट, दुईवटा तिनवटा प्याकेट आउँछ त्यस्तो लिएर आएको थिएँ, बिग्रियो के, कोही चाहिँ नपाकिदिने, कोही पकेन। योपालि चाहिँ मैले एउटा मात्रै लिएर अब 2-3 दिनमा चाहिँदा चाहिँदा लिएर आउनु पऱ्यो। यसले यो सक्दैन एकै दिनमा, उसले 2 दिन जस्तो लाग्छ होला यो सक्न। यो मैले ट्राई गर्न लिएर आएको, कस्तो छ। साग, यो साग अनि अन्डा। यो चाहिँ लिडलमा चाहिँ अन्डा राम्रो पाउँछ, फ्री रेन्जवाला। अनि त्यहाँबाट टक्क लिएर आएको सेतो अन्डा छ, हाँसको कि क्या हो भन्दै थियो, तर कुखुराकै हो यो, राम्रो भन्छ त्यहाँको। सो किवी, क्यारोट, कत्रो कत्रो आयो रहेछ अहिले क्यारोट त। यो त्यहाँ ठुलो सानोमा चाहियो भने सानोमा पनि पाउँछ। यो banana, broccoli, chicken leg, chicken wings, अनि यो चिप्स, यो चिज बल, यो पफ भन्ने हो, स्पाइसी, हल्का स्पाइसी स्पाइसी हुन्छ। यो चाहिँ एकदम मिठो छ यो लिडलको यो। That's it. आज चाहिँ यहीहरू ल्यायो है। अब चाहिँ म यो सबै थन्काउँछु। अनि त्यस पछाडि बाबाले चाहिँ के खान्छु भनेको थियो, ए लिडलबाट बिफ प्याटी लिएर आउँछु भनेको थियो। अब त्यो चाहिँ एयर फ्रायरमा तताएर त्यो खाजा, त्यो अहिले हामीले क्विक खाजा टीसँग त्यो खाने भनेको छौँ, त्यो खाने। अनि बेबीलाई चाहिँ बेबीलाई चाहिँ अब उसको लन्च गराएर बेबीलाई सुताउने। अब उसको सुत्ने टाइम भयो, अलमोस्ट 1:30 भइसक्यो। ऊ अराउन्ड 1 बजे, 1:30 त्यस्तोतिर चाहिँ ऊ सुत्छ आजभोलि। सो अब चाहिँ हामी quick tea and patty, beef patty खाएर अनि नानीलाई पनि अब दुधहरू खाएर सुत्छ। अब यो म चाहिँ खानकाइहाल्छु। अनि त्यस पछाडि फेरि डिनरको लागि रेडी। आज के खाने त? मैले चाहिँ सोचेको छु आज चाहिँ विङ्स बनाऊँ कि भनेर। निकै भयो थियो हामीले विङ्स नखाएको। अब let's see के हुन्छ। हाम्रो त टाइम टाइममा अब एन्ड सडन टाइममा अब यो खाने भन्छ, फेरि अर्को टाइममा फेरि हामी अर्को खाने भनेर चेन्ज, हाम्रो चाहिँ प्लान चेन्ज भइरहेको छ। अब let's see के हुन्छ। त्यही पनि मैले चाहिँ इनकेस खाइहाल्ने हो भने भनेर लिएर आएको। यो मासु टन्नै छ, अस्ति नै आस्थाबाट लिएर आएको टन्नै छ। त्यही पनि मैले आज तिमीले मासु हालेछौ भन्दै थियो, त्यही पनि हालेँ। यो चाहिँ के गरी खाने, के गरी खाने पकाउने भन्दै थियो। अब यसलाई सिँगै सिँगै रोस्ट गरेर खाए पनि भयो, यसलाई काटेर करी बनाएर खाए पनि हुन्छ भनेर मैले चाहिँ त्यो पनि लिएर आएको छु। ओ ओ डड्डा छोरी, बाबा छोरी, बाबा छोरी चाहिँ बाहिर गएको छ है गार्डनमा। उताबाट मलाई ओ ओ गर्दैछ। आज के खाने हो बाबा छोरी? ए बाबा छोरी के गर्दै हो? बाबालाई सघाउँदै हो?
के को सघाउँदा, कपडा मैलो गरेको।
कपडा मैलो गर्यो, पानी पानी छ जस्तो छ। बाबाले चाहिँ
टिपेर अर्को ठाउँमा कति खाने भने
हाम्रो अङ्गुर फलेको थियो है, अनि त्यो कटिङ गर्दैछ।
किरा।
आह आह अरे ऊ, हे आह आह अरे। ल ल, यता बाबाले चाहिँ यहाँ लक गरिदिनु भएको रहेछ। यहाँनिर हाम्रो चाहिँ यहाँ गार्डनमा भित्र मजा छ, समरमा चाहिँ मजा हुन्छ है त्यहाँ खेलेर खेल्न। यहाँ लक गरिदियो भने यहाँनिर यसरी गेट छ हाम्रो, सानो गेट, गेट बन्द गरिदिन्छ।
चिसो हुँदैछ
यहाँ भर्याङ यताबाट यता माथि चाहिँ अहिले यता यहाँ पनि छ खेल्ने मजाको स्पेस।
के बा?
यहाँ पनि यत्रो ठुलो छ। अहिले त पानी परेको कस्तो फोहोर भएको। यो समरमा चाहिँ सफा
यहाँ आउँदा यो काम छैन भने यो पास गरिदिन्छु, यो हाल्नु।
गरेपछि अनि त्यो माथि गएपछि हामी चाहिँ यहाँ पुरै ग्रिल लगाएको छ।
छिटो छिटो
अनि स्पेस
एउटामा हाल्दै त।
अङ्गुरको सत्यानाश हालत त्यस्तो भइरहेछ।
त्यहाँ हेर न, भाँडाभरि छ, तर के गर्नु खानु।
My God, अङ्गुर त ल यसरी फाल्न परेछ अङ्गुर। वाह, कस्तो राम्रो छ है।
त्यो हाल न खेत त भुइँमा, यसले टिप्छ क्या।
यो चाहिँ हाम्रो घरको अङ्गुर, हामीले नखाएर यसरी फालिरहेको छौँ। हामीले खै किन अम्लो छ, त्यही भएर हामीले नखाएको के यो। अनि पाकेपछि चाहिँ फेरि रातो हुने चाहिँ गुलियो छ क्या। यो रातो रातो चाहिँ गुलियो छ, यो यताको चाहिँ यो हरियो हरियो चाहिँ अम्लो छ, त्यही पनि हामीले चाहिँ खाँदैनौँ। मैले देखाएको बेनेमा थियो नि, यी यही भनेको के, यही डल्लोहरू हाम्रोमा फलेको छ भनेर मैले देखाएको थिएँ। यही काटेर हाल्दो रहेछ नि त यस्तै। मैले यो पहिला चाहिँ यो फल्दैन थियो के, अनि समरमा त यो त फल्दैन, अनि झारी मात्रै यत्रो यत्रो झारी मात्रै हुन्छ। अनि त्यसपछि मैले चाहिँ काटेर फालिदेऊ, काटेर फालिदेऊ भन्थेँ के। भरे भन्दा त यो चिज चाहिँ क्रिसमस ट्रीमा बनाउँदो रहेछ क्या, अनि ढोकाहरूमा लाउने बनाउँदो रहेछ। अस्ति सबै ठुट्टै बनाइदियो, कत्रो भइसकेको थियो, कत्रो ठुलो भइसकेको थियो, सबै ठुट्टै बनाइदियो। ए, यो खानु हुँदैन है छोरी, फा गरी आची पाकेछ यो त, ननिचर, निचर्नु हुँदैन, छ्या फा गरेको। Good girl. अँ फा गर्नुपर्छ, अँ फा गरेर लु टिपेर यहाँ फा नटिप, छोड्यो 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 छोड्यो, लिभ it.
सानो, लिभ it. लु, भयो भयो भयो। ऊ यसले चाहिँ चारो दिने बोकिरहेछ। जय। अब युकेको दिन यस्तै छ। अब 1:30 भइसक्यो। 2 बजेपछि त घाम अस्ताउँछ। खै घाम, अघि बिहान त घाम के आयो सानो? अघि बिहान त घाम झलक्क झुल्केको देखेको थियो। अब अघि बिहान नै होइन, 11 बजे 12 बजी त झुल्केको छ घाम। 2 बजे त घाम देख्दैन, छेलिहाल्छ, बादल लागिहाल्छ। 3 बजे त मिरमिर, 4 बजे त अँधेरै, बत्ती बाल्नुपर्छ, मान्छे चिन्दैन। यो क्लाउडी, सबै डम्मै ढाकेर यस्तो भएछ। अब हावा चल्नु सुरु भयो सर। अब अहिले सुकेर यस्तो छ यो प्लान्टहरू। अब समर लागेपछि यो पुरै फेरि पलाउँछ, मजाले पलाउँछ। अह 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 अह, सबै क्लिन भयो। उहाँ रहेछ दुई, एउटा झुप्पा रहेछ त्यो माथि। क्लिन भयो। अह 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 अह, कस्तो नाटक गर्छ कि। ओह, कत्रो भइसकेछ अहिले त। हेर यो पनि। यो चाहिँ अघि हामीले बिएनएमबाट लिएर आएको लन्ड्री बास्केट हो। उस छोरीले त खेलाउना पो भर्न थाल्यो, उसको खेलाउनाहरू, उसको भाँडाकुटी पो भर्न थाल्यो। उसलाई खेलाउना हाल्ने ल्याए जस्तै भयो। लु, अब त्यो उसले उसको सबै हाल्ने पर्यो। तर बाबाले खोजी पनि राखेको थियो है, यस्तो यसलाई ठुलो एउटा बास्केट खेलाउन हाल्नु पर्ने भनेर।
ल है, अहिलेको बिफ प्याटी एयर फ्रायरमा ततायो, मिठो रहेछ। तर यो चाहिँ अलिक ड्राई रहेछ। यो बिफको त खासै खाएको छैन मैले, चिकन र त्यसको चाहिँ ड्राई हुन्छ, यो चाहिँ अलिकति सुक्खा रहेछ, ग्रेभी नभएको।
सो मैले अघि भनेको थिएँ नि, लिडल सपिङ गरेर आएपछि आज चाहिँ हामी चिकन विङ्स खान्छौँ होला भनेर चिकन विङ्स पनि लिएर आएछौँ भनेर। बट हाम्रो चाहिँ एन्ड मुभमेन्टमा प्लान चेन्ज भयो। मैले चाहिँ प्लान चेन्ज गरेँ। मेरो मुडमा चाहिँ फेरि आज हाम्रो छुट्टी पनि छ, सो मोमो बनाएर खाऊँ भनेर। सो फेरि प्लान चेन्ज गरेर हामीले चाहिँ मोमो बनाउन रेडी गरिसक्यौँ। सो अब अलरेडी किमाहरू रेडी भइसक्यो अनि पिठोहरू अब अघि मैले मुछेर रेडी गरिसकेँ। अनि अब बाबा र छोरी चाहिँ उता हुनुहुन्छ, अब बेल्दै हुनुहुन्छ पिठो। मलाई जस अब म चाहिँ किमा हालेर म चाहिँ ऱ्याप गर्ने हो अनि रेडी गर्दैछ। सो हाम्रो किमा चाहिँ रेडी भइसक्यो। यो चाहिँ हो चिकन मोमो। चिकन मोमो खाने आज हामी। अब मेरो काम चाहिँ भनेको अचार बनाउने छ। सो अचार बनाउने अनि मोमो प्याक गरेर अब अनि सुप बनाउने छ, बाबाको स्पेसल मोमो सुप। सो मोमो सुप, मोमोको सुप खाने। अब तिम्रो काम चाहिँ बेल्ने मोमो होइन, किमा चट्ट। आजको यो स्पेसल किमा चाहिँ मिस्टर गुरुङकोले बनाउनु भएको यो किमा चाहिँ आजको यो किमा मोलेको चाहिँ चट्ट लाएर।
अस्ति कुन भएर खायो?
अनि यहाँ सुप छ। अनि म चाहिँ यहाँनिर टमाटर चप गर्दैछु, यो चाहिँ अचारको लागि मोमोको। अनि छोरी चाहिँ उता छ, बाबासँग काम सघाउँदैछ। काम त के सघाउने, काम बिगार्दैछ, सघाउने त त्यही हो। यहाँ चाहिँ हामीले चाहिँ अब चाहिँ यस्तो ठुलो स्टाइलले बनाउने, एकैचोटि ठुलो बेल्ने अनि सानो सानो पिस निकालेर अब म चाहिँ बेल्ने।
हुन्छ नि
ए, यहाँ अर्को हुनुहुन्छ हाम्रो नयाँ म्याडम आउनुभएछ, हाम्रो मोमो बेल्नलाई सघाउनु यहाँ आउनुभएछ।
मेरो यो चाहिँ सानो भयो क्या हो।
गरेको हेर्दैछ। मोमो भन्छ। अनि अघि मोमो के अरे, प्याजको बोक्रा, तिन चारवटा प्याजको बोक्रा छिल्दाखेरि मेरो आँसु आँसु भएर आँखा पोलेर यति साह्रो प्याजले चाहिँ मलाई एकदम धुरु धुरु रुवाउँछ कि। मायाले मलाई के रुवाउँथ्यो र प्याजले त्यस्तो डेन्जर मलाई रुवाउँछ। हेलो, के चाहियो? के चाहियो हजुरलाई? लु जाऊ। Let's go. Let's go. So momo पनि रेडी भयो अब चाहिँ पाक्न। मोमो पनि ऱ्याप गरेर रेडी भइसक्यो। हजुर। सबै एउटै टाइमिङमा पाक्ने भए। हजुर। हजुर।
खानुभएको? के खानुभएको छोरी? छोरी, के खानुभएको? के हो यो? मोमो हो। मिठो छ? नम नम गर। नम नम।
मोमो पनि रेडी भइसक्यो हाम्रो। तातो लगाएर तातो तातो, ओहो, स्टिम उडेको। छोरीले चाहिँ यहाँ ट्राई पनि गरिसक्यो मोमो। अझ।
ल, हामी चाहिँ मोमो है रेडी भएर खाइसक्यो विथ सुप। ए, चिकनको हड्डीको सुप। ल, उसको पनि। ल गाइस, अब चाहिँ हामी खान्छौँ है। ल, हाम्रो सानोले यहाँ खाँदैछ। हो, मजाले खाँदैछ सानोले।
सो, मैले भने नि, हिजो अस्ति नै यो ट्री राख्ने बेलामा अब एभ्री टाइम नयाँ नयाँ अब यो हामीले ह्याङ्गिङहरू नयाँ नयाँ जोड्छ भनेर, डिफ्रेन्ट डिफ्रेन्ट लगाउँछ भनेर। सो आज चाहिँ हामीले फेरि यो किन लिएर आएछौँ। यो चाहिँ अलिक ठुलो ठुलो बल छ। खै छोरी, यहाँ आउनुहोस्, यहाँ बस्नुहोस्, सिट डाउन। यो चाहिँ ठुलो ठुलो बल छ, अलिक ठुलो। यो चाहिँ छवटा पिस छ। यो चाहिँ हामी सबैजनाले मन पराएको, छोरीले पनि मन परायो, बाबाले पनि, अनि मैले पनि। यो चाहिँ हामीले फेरि लिएर आएको। अब क्रिसमस ट्री लगायौँ, अनि अब यो नयाँ नयाँ लिएर आउँदैछु। अब पालो पालो अब गिफ्टहरू। अनि यो पनि लिएर आएको आज, हिजो यही खोजिरहेको थियो अस्ति डबिजमा, यो मुनि ओछ्याउने सेतो। अनि अब क्रिसमस ट्रीले भरिपूर्ण बनाउने। जानु त, देखाइदिनु छोरी पापालाई क्यामेरामा। ओहो, पर्लवाला रहेछ नि त। यो चाहिँ मम्मीको फेभरेट नि, पर्लवाला। यस, यो मम्मीको फेभरेट, यहाँ बाबाको फेभरेट ग्रे, दुईटा बाबाको फेभरेट। अनि यो चाहिँ तिम्रो। ल आउनुहोस्, यहाँ लाउनुहोस्। त ठुलो ठुलो इयरिङ लगाए कस्तो देख्ने रहेछ त। चढ्नु, हेर्नु, हेर्नु, इयरिङ पर्लको। हाँस्यो यो पनि। एउटा टपमा झुन्डाउनु पर्यो क्या, टक्क लाएर यहाँ टपमा।
कहाँ कुना झुन्डाएको त छोरीले त? त्यहाँ त देख्दैन नि।
देख्दैन। यो चाहिँ हाम्रो
यहाँ झुन्डाउ छोरी, यहाँ, यहाँ
यो चाहिँ हाम्रो योपालिको छोरी आएपछिको यो नयाँ हो हाम्रो चाहिँ। अनि यो चाहिँ बाबाको फेभरेट भयो कलर, अनि यो चाहिँ छोरीको favourite, rose gold plus pearl. यसको डिटेल्स हेर न, डिटेल्स यसको।
छोरीले सबै निकाल्छ।
यसको डिटेल्स हेर, अनि यसको पनि हेर न यहाँ।
ल हेर, छोरीले दुइटै एउटै ठाउँमा राख्दैछ।
डिटेल्स यसको।
यता ममासँग छ।
ल, छोरीले त यहाँ दुइटै एकै ठाउँमा राख्यो।
यहाँ ममासँग। ऊ त्यहाँ ऊ सानो ऊ त्यहाँ।
बोटेले नथाम्ने रहेछ त हौ। बोटे लुइतिने रहेछ त। बोटेले नथाम्ने रहेछ त, यो त गरम भएछ है क्या हो। ल।
ल, ठिकै छ। छोरीले झन् त्यहाँ घुसाए घुसाइ छ, त्यो धेरै यस्तो बेन्ड भएछ, खोज्दैछ यसले। यता यता छोरी, यता यहाँ गर। यसले भेटाउँदै भेटाएन।
स्पेस राख्ने। ल, हामीले चाहिँ यहाँ लिएर आएको, आज लिएर आएको यो चाहिँ हाल्यौँ। यो चाहिँ सो बिग, हेर्न सक्नुहुन्छ, मेरो हातभन्दा पनि ठुलो छ। यो चाहिँ पर्लवाला हो है। This is my favorite भन्दा नि हुन्छ। यो चाहिँ मलाई एकदम मन परेको हेर्दा हेर्ने बित्तिकै। सो यो एउटा सेटमा चाहिँ छवटा सेटवाला। सो आफूलाई मनपर्ने छ। बाबालाई, मलाई यो मन परेको। अनि त्यस पछाडि बाबालाई चाहिँ यो मन परेको, ग्रेमा पर्ल एन्ड पिक्चर्स भएको यो मन परेको। यो चाहिँ एक्स्ट्रा थियो। अब यो चाहिँ हामीले छोरीको लागि भनेर डिसाइड गरेको। That's my छोरीको अनि बाबाको। सो यसको डिटेल्सहरू हेर्नु त कस्तो दामी छ बलमा यस्तो दामी त यही हो के। यसरी ह्याङ गरेको छ। अनि यो पनि आज लिएर आएको, यो खोजिरहेको थियो हामीलाई। अनि अब क्रिसमस, अब यहाँ चाहिँ फुल अब क्रिसमस ट्रीमै अब यहाँ गिफ्टले भरिन्छ होइन बाबा? छानले पनि यस्तरी गिफ्टले भरिन्छ भन्दैछ। अब गिफ्टले भराउनु बाँकी छ, अब स्टिल टाइम छ नि त। सो आउने दिनसम्म चाहिँ अब यहाँ गिफ्टले भराउने। सो आज चाहिँ खासै भिडियो खिच्ने मेरो खासै प्लान पनि थिएन। अनि बाहिर गएको बेलामा धेरै भएको थियो नि त भिडियोहरू नखिचेको। अनि ठिकै छ नि त, जस्तो आए पनि म भिडियो एउटा बनाउनु पऱ्यो भनेर मैले चाहिँ खिचेँ है। अलिअलि यताउति घुम्न गएको, अलिअलि सपिङ गरेको खिचेँ है। अनि त्यही त हो। अब भिडियो बनाऊँ भनेर अब के बनाउने के बनाउने हुन्छ है, कन्टेन्ट पनि अब केही केही त्यस्तो दिमागमा आउँदैन। सो आज ल नि त एउटा जे भए पनि खिचौँ न भनेर मैले चाहिँ खिचेको। अनि बेलुका भने नि विङ्स खानु पर्ला कि भनेर विङ्स लिएर आएको थियो, बट खाइहाल्यो भने बनाउने भनेर, बट फेरि एन्ड बकमा चाहिँ हाम्रो चाहिँ फेरि प्लान चेन्ज भयो। सो हामीले चाहिँ मोमो बनाएर खायौँ, देखिहाल्नु भयो, हामीले चाहिँ मोमो बनाएर खायौँ। मोमो यस्तो दामी भएको थियो कि मोमो पनि हामीले धेरै पछि खाएको। सो यही हो अब आजको video. I hope you like our video. मन परेमा प्लिज लाइक गरिदिनु होला है। यति भन्दै we'll see you in next video. Bye bye. Wish you a Merry Christmas. We wish you a Merry Christmas and Happy New Year भन्ने दिन पनि आउन लाग्यो एन्ड मेरो बर्थडे पनि आउन लाग्यो।